ल हेर्नु साथै पिकनिक खाने स्पट चाहिँ यहाँ टन्नै 4-5वटा बनाएको रहेछ है। कुलपित्री गर्दा होस् या घरको पूजापाठ जे गर्दा नि हामीलाई चाहिँ यो चाहिन्छ है। अनि यहाँ मेरो काकी सासू यता हेर्नु, मेरो काकी सासू, यस
मेरो बुहारी।
देख्नुहुँदैछ नि अल्छिनीहरू भर्खर ब्रस गर्दैछ अल्छिनीहरू हो नि त। सदस्यहरू नमस्ते, गुड मर्निङ। आज चाहिँ हाम्रो झापामा I mean बेलाङमा चाहिँ एकदम धेरै चिसो बढ्यो है। अनि अलि हुस्से पनि लागेको छ आज, के भन्छ हुस्से भन्छ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर चाहिँ के भन्छ कुहिरो समथिङ के भन्छ होला। आज चाहिँ यहाँ हुस्से लागेको छ अनि एकदम जाडो छ है। अब जाडोमा चाहिँ कसरी तताउने भन्ने कुरा मेरो भिडियो हेर्दै गर्नु होला है। साथै आज म चाहिँ जाडोमा बिहान बिहान उठेर है, बिहान बिहान नुहाएर पूजापाठ गरिसकेको छु मैले चाहिँ। आज आइतबार, हामी सन्डे है। देख्नुहुँदैछ नि अल्छिनीहरू भर्खर ब्रस गर्दैछ अल्छिनीहरू हो नि त। अनि मेरो छोरा चाहिँ भर्खर उठेर आइप्याड हेर्दैछ। आज भयो तातो पेन लगाइदिनु, तातो पेन लगाइदिनु। ल हेर्नु ल साथीहरू, आज चाहिँ माया लिम्बूले चाहिँ पुरा वाचिबा खानेवाला छ है। तर माया लिम्बू वाचिबा खाँदैन, चोक्टा मात्रै खान्छ साथीहरू। हेर्नु होला भाउजू घरमा म चाहिँ आज वाचिबा खानेवाला छु। ल हेर्नु होला साथीहरू, बिहान बिहान भन्दा पनि 11 बजी भइसक्यो। छैन 11 त बजेको। मेरो भाउजू चाहिँ खतरा हुनुहुन्छ हेर्नु होला साथीहरू। यस्तो कुखुराहरू त एकैछिन भुत्ताल भाताल बनाएर पोलपाल पारेर अघि मारेर पनि ल्याइसक्छ होइन। भाउजू यसको वाचिबा बनाउने आज?
है बनाउनु
खाने भए बनाउनु, नखाने भए नबनाउनु, म चाहिँ खाँदिनँ, त्यही भएर I'm not interested on वाचिबा है। ल आज
फ्याँक्नुपर्छ, जुको मात्रै राख्नु।
गन्डो बेसी खानु नि, ऊ पनि हुन्छ नि त, अलिक डाइट पनि हुन्छ नि त, भिटामिन सिटामिन सबै।
माइलीले साह्रो मन पराउँछ। माइली
ल हेर्नु होला साथीहरू, मेरो भाउजू एक्सपिरियन्स हुनुहुन्छ यस्तोमा चाहिँ होइन। अब नन्द भाउजूबाट कुखुरा पोलपाल पारेर अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ फ्राई हान्ने आज भाउजू होइन। भाउजू आज दाल पकाएर फ्राई हान्ने होइन। कति खानु माछा पनि यार, अहिले पनि माछा र कुखुरा खाएको, फेरि कुखुरा ए माछा र के अरे सुँगुर, फेरि कुखुरा।
तर दाल पो छैन।
ला मेरो पाइल्स त प्लाङ्ग बल्झेर फेरि बाहिर निस्किन्छ होला यति लामो। ल है साथीहरू, कस कसलाई खानु छ वाचिबा आउनु होला है, हामी वाचिबा बनाउनेवाला छौँ है साथीहरू। ल भाउजूले खतरा कुखुरा भुत्लाउनु हुँदैछ हेर्नु होला साथीहरू। मेरो भाउजू यस्तोमा खतरा एक्सपिरियन्स हो नि त फेरि। पपी पपी यसले उयो बोक्राहरू खान्छ
खाँदैन।
नहेर्नु होला साथीहरू। ओ पपी आइज, पपी आइज त, के चिची खान्छस् पपी? यो चाहिँ माउ पपी हो हेर्नु होला साथीहरू।
छैन है, उता जा।
ल हेर्नु होला भाउजू, ए भाउजू अरे साथीहरू हेर्नु होला, मेरो भाउजूले खतरा कुखुराको वाचिबा निकाल्नु हुँदैछ। वाचिबालाई चाहिँ यसरी निकाल्नुपर्छ, तपाईँहरूलाई थाहा छैन भने हाम्रो भाउजूबाट सिक्नु होला होइन। यसरी पोलेर यसको भुतलाई चाहिँ पुरा मायाले झार्नुपर्छ हो त्यसरी। अनि यसलाई चाहिँ फेरि सट्ट पोलेर होइन, अनि फेरि यसको चाहिँ अब त्यो भुत्ला डल्लो डल्लो परेको हुन्छ डढेर, हो यो डल्लोलाई चाहिँ बिस्तारै झार्नुपर्छ फकाएर, अनि यस्तो निक्लिन्छ है। अनि यसलाई चाहिँ खुट्टा टाउको सबै काटेर यसको आन्द्रा सक्नुहुन्छ भने आन्द्रा पनि केलाएर हाल्नुभयो भने पनि राम्रै हुन्छ होइन। अनि त्यसमा झाते पनि हाल्छ होइन भाउजू, झाते पनि हाल्नुपर्छ, एकदम एकदम A1 हुन्छ है। अनि त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि अदुवा सदुवा लाएर लसुनहरू लाएर टक्क पिसेर चाहिँ अनि वाचिबा पकाउनु भयो भने त साथीहरू म त यो स्वर्ग यो नर्कमै छुइनँ होला जस्तो हुन्छ क्या।
जाडो।
ट्राई गर्नु होला है, जाडोमा हो खाने हो नि त, वाचिपा खाने भनेकै जाडोमा त हो। ल हेर्नु ल साथीहरू, फाइनली म भाउजूले चाहिँ कुखुरालाई पुरै नाङ्गो पारिसक्नु भएको छ है। कुखुरा लजाएर भुत्तुक्कै भइरहेछ। अब एकछिनमा यो नाङ्गो जिउ कहाँ जान्छ थाहा छैन। यसरी कस्तो बाला केलाउनु पर्छ साथीहरू, हेर्नु होला। यसरी केलाउनु पर्छन्। अनि यो केलाइसकेपछि यसलाई त्यो बोरा पनि डढेको रहेछ।
खोइ
ऊ तल बोरा यहाँ डढेको देख्नु होइन।
ए
वाचिपाले त यस्तो गर्छ है साथीहरू। आज चाहिँ नन्दा भाउजू मिलेर चाहिँ जाडो चाहिँ एकदम धेरै इन्जोय गर्नेवाला छौँ साथीहरू, हेर्दै गर्ने होला है। अनि भाउजू फेरि यसको सितान बनाएपछि के खाने यसको साथी भाउजू?
खै त बियर खानु पर्ने पैसा छैन।
खै मैले ल्याउनु, अब म त पीडित छु अन्त अहिले।
म एक्लै सक्दिनँ नि त दाम्चा ढाल्नु।
अनि दाम्चा ढालेर के गर्नु अनि मलाई दिने? अनि किन तपाईँलाई पर्खिनु म?
भाँडा थाप्दै गराउनु नि, भाँडा थाप्दै गराउनु।
त्यसो भए दाम्चा ढाल्नु।
त्यस्तो हुँदैन त, तपाईँको त सुँगुरलाई दाम्चा ढाल्नु सघाउनु, मलाई चाहिँ नदिने भए किन नसघाउनु?
ए मेरोदेखि चारो चाहिँ लगेको चाहिँ निकाल न त। ए
अलिकति लागेको
यसो गर्नु नि त, आमा छोरी आज चारो नखोज, यो कुखुराको सब्जी पकाएर दिउँ न त दुइटा सुँगुरलाई।
यो सब्जी पुग्नु पर्यो नि।
हुँदैन? कति खानु यार, हामी मात्रै मासु एक करे रस लगाइदिए कि, अनि दाम्चा काटेर अलिकति हालिदिए, कुखुरा सुँगुर इन्न उफ उफ गर्दै खान्छ खुसीले। मृगौला हामीलाई हुन्छ,
हुन्छ अरे त,
मृगौला चाहिँ पनि आँखाहरू चाहिँ भनेर सुनेको मैले चाहिँ।
मृगौला नै हुन्छ अरे।
यो पप्पीको पनि निकालेर लाउनु पर्ला मेरोमा। पप्पी यता हेरे, पप्पी यता हेर, तेरो आँखा मलाई दिएन आमा, यसो बल्ने रहेछ, टाइटो नि पऱ्यो त। आँखा हेर्न क्यामेरामा त टल।
यसको आँखा कम्ती ठुलो थियो क्या त,
यो पप्पीको चाहिँ अहिले भुत्ला झरेर यस्तो भएको अरे साथीहरू। यो चाहिँ हो रहेछ, हेर्नु कस्तो धेरै आएको छ।
अनि नयाँ हो नि त।
यो बुढी पनि भयो नि त, कतिचोटि ब्याइसक्यो। अनि आमा
अनि 10 वर्षको हुनुहुन्छ, तपाईँको छोरी मेरो छोरी भन्दा जेठो।
मेरो छोरीभन्दा जेठो नि हो यो त। अन्त छिप्पु पो छ त, यो त छिप्पु हो नि।
मेरो छोरी त केही होइन तपाईँहरूको छोरी।
यसलाई त के अरे अब हेर्नु नसा यहाँ आउँदो रहेछ, ए छाला पो छ क्या हो, यस्तो छाला आउँदो रहेछ बिचराको हेर्नु। टाढा पारेर देखाउनु त भाउजू। कुक्स कुवा राम्रो। ल हेर्नु साथै पिकनिक खाने स्पट चाहिँ यहाँ टन्नै 4-5वटा बनाएको रहेछ है स्पट पनि। अन्त यहाँ देख्नु हुँदैछ नि, यो चाहिँ हाम्रो राई कल्चरको है। यो चाहिँ यो माथि छ नि चिन्डो, यो चिन्डो चाहिँ हामीलाई कति बेला काम लाग्छ भन्दाखेरि यो चिन्डो त प्रायः राईको सबैको काम लाग्छ, केटी माग्न जाँदा नि काम लाग्छ, बिहेमा नि समथिङ काम लाग्छ होला। अन्त फेरि कुलपित्री गर्दा होस् या घरको पूजापाठ जे गर्दा नि हामीलाई चाहिँ यो चाहिन्छ है। अनि हामी लिम्बूलाई पनि चाहिन्छ है, चाहिँदो रहेछ है यो भुँडी पूजा भन्छ।
यो कसरी अडायो होला नि, कसरी बनायो होला नि यो?
हामी प्रेग्नेन्ट हुँदाखेरि चाहिँ 7-8 महिना हुँदाखेरि चाहिँ हामी पूजा गर्छौँ हो, त्यो गर्दाखेरि पनि यो चिन्डो चाहिन्छ हामीलाई राई लिम्बूलाई पनि है।